नमस्कार साथीहरू, तपाईहरुले कहिले होलीको बारेमा थाहा पाउनु भएको छ? होली भनेको के हो? होली चाहिँ त्यो तिहार होली चाहिँ होइन है, यो चाहिँ HOLY Holi. Holi मतलब पवित्र। तपाईहरुले सुन्नुभएको होला, केही फ्रेजेसहरू म तपाईहरुलाई भन्छु, जस्तै holy book, holy place, holy water, holy man, holy month, यस्ता धेरै फ्रेजेसहरू छन् जो तपाईहरुले दिनहुँ सुनिरहनु भएको हुन्छ, तर त्यो एक्ज्याक्ट होली चाहिँ तपाईहरुको दिमागमा हुँदैन। जहिले तपाईँ बोल्न खोज्नुहुन्छ त्यति बेला चाहिँ त्यो तपाईको भोक्याबमा हुँदैन, बिर्सिनुहुन्छ। किनकि होली भन्ने शब्द मैले पनि धेरै गाह्रो मानेको शब्द हो यो, किनकि देख्नमा र सुन्नमा सजिलो लागे पनि यो जब हामी लर्नर हुन्छौँ, बिगिनर हुन्छौँ, त्यो ठाउँमा जति पनि हामीले बुझ्न कोसिस गरे पनि, याद गरे पनि हाम्रो दिमागमा बस्दैन। त्यसैले म त्यसको बारेमा डिटेलमा तपाईहरुलाई आज भन्ने कोसिस गर्दैछु, किनभने कुनै पनि चिजको बारेमा हामीले डिटेलमा त्यसको प्रोनाउन्सिएसन अनि त्यसका इक्जाम्पलहरू अनि त्यसका एन्टोनिम, सेनोनिमहरू, यस्ता शब्दहरू सबै बुझेर तपाईहरुले याद गर्नुभयो भने त्यो जिन्दगीभरि तपाईको दिमागबाट हट्दैन साथीहरू। त्यसैले म तपाईहरुलाई यो एउटा वर्ड हो, HOLY word, जसको म तपाईहरुलाई डिटेलमा मिनिङ भन्नेछु, जो तपाईहरुले यो भिडियो हेरिसक्यो भने तपाई कहिले पनि त्यो होली बिर्सिनु हुँदैन। जहिले पनि तपाईहरु युज गर्न खोज्नुहुन्छ तपाईको दिमागमा आइहाल्नेछ साथीहरू। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि हामी होली शब्दको बारेमा डिटेलमा जान्दैछौँ। साथीहरू, सबैभन्दा पहिले तपाईहरुले यसको प्रोनाउन्सिएसन जान्नुपर्ने हुन्छ, किनकि विदाउट प्रोनाउन्सिएसन कुनै पनि चिजको बारेमा तपाई राम्रोसँग डिस्क्राइब गर्नै सक्नु हुँदैन। यदि तपाईहरुले केही भन्न खोज्नु भएको छ भने तपाईको प्रोनाउन्सिएसन सामनेवालाले, अगाडिको मान्छेले तपाईको प्रोनाउन्सिएसनले बुझेन भने त्यसले कुनै अर्को अर्थ लगाउन सक्छ साथीहरू। त्यसैले प्रोनाउन्सिएसन एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले हामीले यो बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिले हामीले प्रोनाउन्सिएसन जान्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसको स्पेलिङ रहेको छ सबैभन्दा पहिला HOLY Holi. अनि यो चाहिँ यसको मैले यहाँनिर नेपालीमा लेखिदिएको छु, यसको प्रोनाउन्सिएसन चाहिँ होली, HOLY Holi नेपालीमा पनि लेखेको छु। तपाईहरुले यसलाई भिडियोलाई पज गरेर तपाईहरुले भन्ने कोसिस गर्नुहोला। यो भन्न त सजिलो छ, तर सुन्नेवालालाई त्यो एक्ज्याक्ट थाहा पाउनु पर्यो यसले यो वाला होली भन्न खोजेको हो है, होली होली। ओके, then तपाईहरुले देख्न सक्नुहुन्छ होली चाहिँ एउटा एडजेक्टिभ हो है साथीहरू। एडजेक्टिभ भनेको के हो फेरि? एडजेक्टिभ भनेको यस्तो हो, जो नाउन या प्रोनाउन, तपाईहरुलाई थाहै होला नाउन या प्रोनाउन भनेको के हो, तपाईहरुलाई थाहै छ। यदि थाहा छैन भने पनि नाउन या प्रोनाउन भनेको चाहिँ कुनै पनि वस्तु नाम हो है, कुनै पनि चिजको नाम हो। राम नाम, साम, इट, यो सबै नाउन र प्रोनाउन हुन् है। He, she, it, they, we सबै नाम र प्रोनाउनहरू हुन्। अब त तपाईहरुलाई थाहा भएकै कुरा हो यो सबै, ठिक छ। होली भनेको यस्तो नाउन या प्रोनाउनलाई डिस्क्राइब गर्ने काम गर्छ। यति भनिसकेपछि त तपाईहरुले बुझ्नुभयो होला कुनै पनि चिजको quality, colour, size, number, age जनाउन चाहिँ जुन वर्डले जनाउँछ त्यो चाहिँ एडजेक्टिभ वर्ड हुन्छ है। त्यसैले होली पनि एउटा एडजेक्टिभ वर्ड हो, मतलब कुनै पनि चिजको विशेषण जनाउँछ त्यसले है। केही यस्ता एडजेक्टिभहरू छन् जो डाइरेक्ट एडजेक्टिभ हुन्, जस्तै honest, kind, beautiful, red, blue, black, big, small, tall, one, two, many, old, young, new, यस्ता यिनीहरू सबै कुनै पनि चिजको गुण, रङ, आकार, सङ्ख्या, उमेर जनाउने शब्दहरू हुन्। त्यसैले यी सबै एडजेक्टिभ हुन्। त्यसैले होली पनि एउटा एडजेक्टिभ वर्ड हो जसले कुनै पनि चिजको स्थान, पर्सन, कुनै पनि थिङको बारेमा गुण जनाउँछ। ठिक छ साथीहरू, अब तपाईहरुलाई म प्रोनाउन्सिएसन जानिसकेपछि तपाईहरुले यसको नेपालीमा मिनिङ चाहिँ हुन्छ पवित्र। तपाईहरुले धेरै युज गर्ने शब्द हो पवित्र। अनि धार्मिक, ईश्वरसँग जो सम्बन्धित हुन्छ त्यसलाई पनि होली प्रयोग गर्न सकिन्छ। अनि जो पावन भन्ने शब्दहरू हुन्छन् त्यहाँ चाहिँ होलीको प्रयोग हुन्छ है साथीहरू। यहाँ इङ्ग्लिसमा डेफिनेसन जस्तै छ, holy means sacred, pure or connected with God or religion. यो पनि त्यही हो, पवित्र, भगवानसँग सम्बन्धित, प्योर, शुद्ध भन्न खोजेको हो साथीहरू। ओके, यसका सिनोनिम्सहरू थाहा पाउनु सबैभन्दा पहिले। सिनोनिम भनेको सिमिलर वर्डहरू, किनकि तपाईहरुले धेरै ठाउँमा होली शब्दहरू नसुनेर अरू पनि शब्दहरू सुनिरहनु भएको हुन्छ, जस्तै सेक्रेड शब्द हुन्छ, अनि डिभाइन युज गरिरहेका हुन्छन्, ब्लेस्ड हुन्छ, प्योर हुन्छ, स्पिरिचुअल। यो प्योर चाहिँ धेरै ठाउँमा युज गरेको हुन्छ, त्यसैले हामी होलीको ठाउँमा धेरै जस्तो प्योर युज गरेको देख्छौँ।
यिनीहरू चाहिँ सेम हुन् है, सिनोनिम्सहरू हुन्, सिमिलर वर्ड हुन्। यसको ठाउँमा यो प्रयोग गर्दा त्यति फरक पर्दैन, त्यसैले यिनीहरू सिनोनिम शब्दहरू हुन्। यस्तै एन्टोनिम्सहरू पनि छन्, जस्तै अपोजिट शब्दहरू। एन्टोनिम भनेको अपोजिट, जस्तै नेपालीमा दिनको रात हुन्छ भनेपछि रातको दिन पनि उल्टो हुन्छ नि त, हो त्यस्तै इङ्ग्लिसमा पनि हुन्छ। होलीको उल्टो शब्द हुन्छ अनहोली, अनि एभिल, विक्ड अनि सिनफुल, यी सबैहरू एन्टोनिम्स हुन् साथीहरू। ओके साथीहरू, अब यति जानिसकेपछि अब हामीले केही होलीको इक्जाम्पलहरू सहित जान्ने कोसिस गर्नेछौँ। जस्तै तपाईँहरूले कहीँ सुनिरहनु भएको हुन्छ, "This is a holy place", यो पवित्र स्थान हो। यो त हामीले सुनिरहेका हुन्छौँ कुनै न कुनै ठाउँमा, "This is a holy place." Okay साथीहरू, त्यो प्लेस चाहिँ होली छ है। होली मतलब पवित्र छ, यो पवित्र स्थान हो है। अनि तपाईँहरू यहाँ दोस्रो देख्न सक्नुहुन्छ, "The Bible is a holy book." तपाईँहरूले धेरै ठाउँमा लेखेको देख्नुभयो होला, "The Bible is a holy book", Bible एउटा पवित्र पुस्तक हो। ओके साथीहरू, यसको ठाउँमा "The Gita is a holy book" पनि लेखिएको हुन्छ, गीता एउटा पवित्र पुस्तक हो। ओके साथीहरू, अनि त्यस्तै तल अर्को देख्न सक्नुहुन्छ, "They visited the holy temple", उनीहरूले पवित्र मन्दिरको भ्रमण गरे। ओके साथीहरू, यहाँनिर दिएको ठाउँमा उही राखेर हामी "We visited the holy temple" पनि भन्न सक्छौँ। हामीहरूले पवित्र मन्दिरको भ्रमण गऱ्यौँ, यसरी पनि भन्न सकिन्छ। हामीले यो शब्द धेरै ठाउँमा सुनिरहेका हुन्छौँ, तर हाम्रो दिमागमा भने बसेको हुँदैन, किनकि मलाई थाहा छ, हामी बिगिनर लेभलका मान्छेहरूले यो याद गर्न त्यति भनेको बेला फ्याट्ट हाम्रो मुखमा चाहिँ आउँदैन है, किनकि यो सुन्दा सजिलो भए पनि होली भन्ने शब्द एकदमै इम्पोर्टेन्ट छ अनि यो एकदमै छिटो याद नहुने, छिटो दिमागमा नआउने शब्द पनि हो। तर हामीले यस हिसाबले जुन यो भिडियोमा मैले जसरी तपाईँहरूलाई सिकाइरहेको छु, यो हिसाबले तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो र यसको बारेमा तपाईँहरूले भिडियो पज गर्दै तपाईँहरूले यी शब्दहरूलाई पढ्ने प्रयास गर्नुभयो र आफ्नो हिसाबले केही शब्दहरू कापीमा लेख्ने कोसिस गर्नुभयो भने पक्कै पनि तपाईँहरू यो जिन्दगीभरि भुल्नुहुने छैन। होली भन्ने शब्द जहाँ तपाईँ चाहनुहुन्छ त्यहीँ प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। ओके साथीहरू, यसका तपाईँहरूले कमन फ्रेजेसहरू त तपाईँहरूले थाहै होला, धेरै बुकहरू देख्नुभयो होला, त्यसमा लेखेको हुन्छ होली बुक, यो होली बुक पवित्र पुस्तक, अनि त्यस्तै होली प्लेस पवित्र स्थान, अनि त्यस्तै होली वाटर पवित्र पानी, होली म्यान धार्मिक सन्त व्यक्ति, अनि होली मन्थ पवित्र महिना। यी शब्दहरू तपाईँहरूले फ्रेजेसहरू हुन्, यो सुनिरहनु भएको हुन्छ यो। ओके साथीहरू, अनि यो होली शब्दलाई लिएर धेरैजना कन्फ्युज हुन्छन्, धेरैजना मिस्टेक गर्छन्, किनकि तिनीहरूले भन्ने गर्छन्, जस्तो एउटा के शब्द भने चाहिँ होलीली, होलिनेस, यस्ता शब्दहरू मैले सुनिरहेका हुन्छन्। त्यो चाहिँ टोटल गलत हुन्छ है। जस्तै तपाईँहरूले कहीँ सुन्नुभयो होला, "He is a holily", यो होलीली हुँदै हुँदैन, direct "He is holy, he is holy" यस्तो भन्न सक्नुपर्छ। यो "He is होलीली" चाहिँ हुँदैन है, "He is holy" मात्र हुन्छ। अनि "This place is holiness", holiness ness पनि जोडिँदैन यसमा। यो चाहिँ direct "This place is holy only" यति मात्र हुन्छ है, "This place is holy." त्यसैले अब लास्टमा यसलाई याद गर्ने तरिका के हो भनेपछि होली भनेको एउटा गडसँग सम्बन्धित सेक्रेड, प्योर, शुद्ध, पवित्र भन्ने शब्द हो भन्ने थाहा पाउनु पर्यो। जहाँ भगवान्सँग सम्बन्धित धर्म वा पवित्रताको कुरा आउँछ, त्यहाँ होली प्रयोग हुन्छ है। तपाईँहरूले यति बुझ्नु पर्यो। अब यो भिडियोलाई तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नुभयो भनेपछि तपाईँहरूले यो भिडियोमा पक्कै पनि होलीको बारेमा सम्पूर्ण चिज तपाईँहरूले थाहा पाउनु भएकै होला। यदि यो भिडियोलाई तपाईँहरूले मन पराउनु भयो, राम्रो लाग्यो अनि यस्तै भिडियोहरू अरू पनि चाहनुभयो भनेपछि तपाईँहरूले यो भिडियोलाई लाइक, कमेन्ट पनि गर्नुहोला। अनि तपाईँहरूलाई कुन शब्दको बारेमा, कुन वर्डको बारेमा डिटेलमा जान्ने कोसिस गर्दै हुनुहुन्छ, जुन तपाईँ जति याद गरे पनि, रटे पनि तपाईँहरूको दिमागमा बसिरहेको छैन, त्यसलाई डिटेलमा जान्ने कोसिस गर्नुभएको छ भने त्यसलाई कमेन्ट गर्नुहोला। म त्यसको बारेमा पनि डिटेलमा भिडियो बनाउनेछु। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि keep learning, keep watching, keep practicing. Thank you so much, everyone.